सबै वर्ग समुदायले निर्वाचनमा प्रतिस्पर्धा गर्न सकुन् र निर्वाचन मर्यादित एवं व्यवस्थित होस् भनेर निर्वाचन आयोगले निर्वाचन आचार संहिता बनाएको हो। तर राजनीतिक दलहरूले भने निर्वाचन आचार संहिता पालना गर्नु त परै जाओस्, आचार संहिता उल्लंघन गरेर धज्जी नै उडाएका छन्।
राजनीतिक दल र तिनका चुनाव चिन्ह अङ्कित पोसाक लगाउन निर्वाचन आचार संहिताले रोक लगाएको छ। त्यस्तै उम्मेद्वारको सवारी साधनमा 5 फिट लम्बाइ र 3 फिट चौडाइको एउटा कपडाको झन्डा बाहेक अरू कपडाको चुनाव चिन्ह र पार्टीको झन्डा प्रयोग गर्न पाइँदैन। त्यसैगरी सार्वजनिक ठाउँमा पार्टी र चुनाव चिन्ह अङ्कित झन्डा राख्न तथा पोस्टर टाँस्न पनि वर्जित छ। बाल बालिकाको प्रयोग पनि गर्न नपाइने आचार संहितामा उल्लेख छ। तर राजनीतिक दलहरूले निर्वाचन आचार संहिताको पालना गरेका छैनन्।
चुनाव चिन्ह अङ्कित पनि र यो चारतारे झन्डा, हाम्रो नेपाली काङ्ग्रेसको झन्डा पनि चाहिँ हाल्नु हुँदैन साथीहरू। यसले चाहिँ हामीले चाहिँ अप्ठ्यारो पार्छ भनेर हामीले साथीहरूलाई सुसूचित पनि गराइरहेका छौँ।
यो एउटा संस्कृति रूपमा यसले विकास लिइसकेको छ। यसलाई हामीले चाहेर रोकेर पनि रोक्न सक्दैनौँ। हाम्रा अगाडि खोलाउँछौँ होला, पर जान्छ, उसले लगाइदिन्छ। त्यसैले यो चिजलाई पनि निर्वाचन आयोगले पनि सामान्यकरण गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
आचार संहिता उल्लंघन गरे 1 लाख रुपैयाँ जरिवानाका साथै विजय भइसकेको पद समेत खारेज हुने व्यवस्था छ।
रु 1 लाख जरिमाना, उम्मेदवारको उम्मेदवारी रद्द र जितिसकेको रहेछ भने जितिसकेको पद बदर। योभन्दा ठुलो सजाय के हुनु पर्यो? यति कडा सजाय छ।
विधिको शासन पद्धतिका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दलहरूले कानुनको पालना गरेर उदाहरण पेश गर्नुपर्नेमा कानुन उल्लंघन गर्न होडबाजी नै गरेका छन्।